हाम्रा दाजुहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हामीसँग क्लबमा आबद्ध सम्पूर्ण सदस्यहरूले जसले आफ्नो क्षेत्रबाट यो कार्यक्रमलाई सभ्य भव्य बनाउनको लागि सहयोग गरिदिनु भयो, उहाँहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। हामीसँग कार्यक्रमको लागि भनेर छुट्याएको बजेटमा 1,85,000 रुपियाँ हामीले उठाएका थियौँ। त्यसमध्ये 1,34,000 रुपियाँ हामीसँग खर्च आएको थियो। त्यो खर्च भनेको हाम्रो कलाकार, साउन्ड सिस्टम, स्टेज, प्रमाणपत्र, ब्यानर लगायत मायाको चिनोमा खर्च भएको थियो। हामीसँग बचत 51,000 रुपियाँ हामीसँग बचत छ। त्यो पैसा हामीले यो मन्दिरको भौतिक व्यवस्थापनको लागि भनेर छुट्याएका छौँ। त्यो मात्र होइन, आगामी दिनमा क्लबले दुईवटा संस्थासँग सहकार्य गरेर यो मन्दिर परिसरमा चाहिने भौतिक सामग्रीहरूको लागि हामीले पहल गरिरहेका छौँ। त्यो सामग्रीहरू पनि हामी निकट भविष्यमा मन्दिर व्यवस्थापन समितिलाई हस्तान्तरण गर्नेछौँ। यो पनि हामीले यहाँबाट क्लबबाट चाहिँ हामी प्रतिबद्धता दिन चाहन्छौँ। त्यो काम हुने बित्तिकै हामी मन्दिर व्यवस्थापन समितिसँग बसेर त्यो भौतिक इन्फ्रास्ट्रक्चरका सामानहरू पनि हामीले यहाँनिर प्रदान गर्नेछौँ। हामीसँग अहिले हामीले त्यो कार्यक्रमबाट बचेको 51,151 रुपियाँ मन्दिर व्यवस्थापन समितिलाई हस्तान्तरण गर्न चाहन्छौँ। त्यसको लागि म हस्तान्तरणको लागि यस क्लबका अध्यक्ष प्रकाश थापाज्यू, त्यसै गरी सांस्कृतिक कार्यक्रमको संयोजक सुभाष विशीज्यूलाई म हार्दिक अनुरोध गर्न।